विश्वकै प्रदूषित सहरहरूको सूचीमा बारम्बार उल्लेख हुने काठमाडौँ उपत्यकामा हावा र पानीको प्रदूषणले जनस्वास्थ्यमा दीर्घकालीन खतरा निम्ताइरहेको छ। तीव्र बढ्दो सवारी, अनियन्त्रित निर्माण, फोहोर व्यवस्थापनको कमजोरी र औद्योगिक धुवाँले हावालाई खतरनाक स्तरसम्म प्रदूषित बनाएको छ। त्यस्तै पुराना पाइपलाइन र ढलसँग मिसिएको पानीले पिउने पानीको गुणस्तर घटाएको छ। यस्तो प्रदूषणले सास फेर्न गाह्रो, एलर्जी, फोक्सो र मुटुका रोग, झाडापखाला र छाला सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। तर काठमाडौँमा प्रदूषणबाट बच्ने उपायहरूको पनि विकल्प अपनाउन सकिन्छ। त्यसका लागि पानीको सुरक्षा अत्यावश्यक छ। घरमा पिउने पानी उमालेर मात्र प्रयोग गर्ने, ट्याङ्की महिनामा कम्तीमा एकपटक सफा गर्ने र युभी वा आरओ फिल्टर नियमित मर्मत गर्ने अभ्यासले पानी जन्य रोगको जोखिम घटाउँछ। धुलो अत्याधिक भएको दिनमा गुणस्तरीय मास्क अनिवार्य प्रयोग गर्ने, घरभित्र झ्यालढोका बन्द राख्ने र एयर प्युरिफायर प्रयोग गर्ने जस्ता उपाय स्वास्थ्य रक्षा गर्न प्रभावकारी छन्। सडकमा धुलो फैलिने, निर्माण स्थलमा कभरिङ अनिवार्य, फोहोर जथाभावी जलाउने कार्यमा रोक, सार्वजनिक यातायातको प्रयोग बढाउने तथा व्यक्तिगत रूपमा पैदल हिँडाइ वा साइकल प्रयोग गर्ने अभ्यास प्रदूषण घटाउन महत्त्वपूर्ण हुन्छ। घरभित्र धुलो जम्न नदिन भिजेको कपडाले सतह पुछ्ने र नियमित सरसफाइ गर्नु पनि उपयुक्त हुन्छ। प्रदूषण रोकथाम केवल सरकारको जिम्मेवारी नभई नागरिकको दैनिक अभ्यासले मात्र दीर्घकालीन समाधान सम्भव छ। काठमाडौँमा स्वच्छ पानी र स्वच्छ हावा कायम राख्न साना तर निरन्तर कदमहरू उठाउनु आजको आवश्यकता बनेको छ।